बारेमा तपाईँहरू सबैलाई जानकारी नै छ, त्यसको बारेमा बताउनु आवश्यक पनि छैन अहिले। र नारायणी कला मन्दिरले यसभन्दा अगाडि यो रोपाइँ जात्रा के हो कसो हो पछि कुरा निस्किहाल्छ, छोटो सन्दर्भ मात्रै जोड्न चाहेको। उद्योग वाणिज्य सङ्घ नारायणगढले निकाल्ने गर्थ्यो र एउटा व्यापारिक संस्थाले यो जात्राहरूमा किन हात हाल्ने भनेर केही समय ग्याप रहन गयो र त्यसपछि नारायणी कला मन्दिरको अग्रसरतामा यो विगत 15-20 वर्षदेखि निरन्तर रूपमा यो जात्रा निकालिँदै आएको छ। र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई र आमन्त्रित पाहुनाहरूलाई स्वागत गरिदिनु हुन म रोपाइँ जात्राको संयोजक, मूल संयोजक सनत कुमार पियाजी, उहाँ संस्थाका सचिव पनि हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद पूर्व अध्यक्ष अमरजोत प्रधानज्यू। विभिन्न मिडियाका पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण अग्रज दाजुहरू, यस हाम्रो रोपाइँ जात्रा दुई सहयोगले जुन प्रस्तुत प्रसारण गर्नलाई जुन सहयोग तपाईँहरूकोबाट अपेक्षा गरेका छौँ, मन्दिरको सचिव र यस संस्थाको तर्फबाट र आजको गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सचिव सनत पियाज्यू। यसपछि म रोपाइँ जात्राको केही जानकारी दिनको लागि हामीले सानो प्रेस नोट तयार पारेका छौँ। त्यो प्रेस नोट वाचन गरिदिनु हुन संस्थाका अध्यक्ष सुबीर श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र सहसचिव रामशरण सिलवालज्यूलाई पत्रकार साथीहरूलाई वितरण गरिदिनु हुन हार्दिक अनुरोध छ।
ज्यूहरू, निवर्तमान अध्यक्षज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका साथीहरू, पत्रकार महोदयज्यू तथा उपस्थित संस्कृतिप्रेमी मनहरूमा हार्दिक अभिवादन। नेपाली कला साहित्य र रङ्गमञ्चको मात्र नभई समाजका अन्तरकुन्तरमा छरिएर रहेका संस्कृतिको संरक्षण, संवर्धन, प्रवर्धनमा समेत विगत केही दशकदेखि नारायणी कला मन्दिर समर्पित भएको कुरा अवगत गराउन पाउँदा हामीलाई हर्ष र गौरवको अनुभूति भइरहेको छ। यो वर्ष पनि संस्कृति संरक्षण र संवर्धन गर्नका लागि यही भाद्र 3 गते कृष्ण जन्माष्टमीको दिन नारायणी कला मन्दिरले रोपाइँ जात्रा 2079 भव्य रूपले प्रदर्शन गर्दैछ। कृषि पेसामा आधारित नेपाली जनजीवनको सजीव चित्रण प्रस्तुत गरिने यो जात्रा नेपाली संस्कृतिको एउटा उत्कृष्ट प्रतिबिम्ब हो। आफआफ्नो खेतमा रोपाइसकी क्वाटी खाएर जीवनलाई नयाँ स्फूर्ति दिई शारीरिक रूपले समेत असक्षम भई भाद्र कृष्णाष्टमीको दिन आनन्दपूर्वक यो जात्रा मनाइन्छ। मनोवितनको लागि मात्र नभई यो जात्रा सामाजिक सहिष्णुता र मातृत्व भाव बढाउने सुन्दर अवसर पनि हो। यावत दुःखद र कष्ट भुलेर पनि आफ्नो मानिसहरू आफ्नो दायित्व निर्वाह पश्चात निर्धक्कसँग फुर्सद लिएर निर्भय रूपले यो जात्रा मनाइन्छ। कर्म गर, फलको आशा नगर भन्ने कृष्णको सन्देश छर्ने यो जात्रा सुख र शान्ति अनि प्रेम र सद्भाव छर्ने पर्वको रूपमा समाजले स्वीकारिसकेको महत्त्वपूर्ण पक्ष हो। पञ्चेबाजाको धुनमा रोपाइँ गर्दै मनोरञ्जन गरिने यो निस्वार्थ जात्रा नेपाली मात्रको धमनी हो र यसलाई जीवन्त राख्नु हामी सबैको धर्म र कर्तव्य हो। कला मन्दिर आफै सक्षम नभएकोले विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको सहयोगबाट यो रोपाइँ जात्रा सञ्चालन गरिँदै आएको छ र यो वर्ष पनि यसरी नै सहयोग जुटाई सञ्चालन हुँदैछ। त्यसैले म ती सबै सहयोगी सङ्घ संस्थाहरू र व्यक्तिहरूलाई नारायणी कला मन्दिरको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै निरन्तर सहयोगको समेत अपेक्षा गर्दछु। धन्यवाद। जय नारायणी कला मन्दिर।
धन्यवाद अध्यक्षज्यू। यहाँ पछाडि रुट पनि छ, पछि अहिले ठिकै छ। रुटको संयोजक तपाईँ आफै हुनुहुन्छ, एकचोटि यसको बारेमा जानकारी।
अब हामीले यो अरू कुरा सबै जानकारी गराइसकेका छौँ। अब हाम्रो जात्राको रुट चाहिँ विगत वर्षहरूमा भन्दा यो वर्ष एकचोटि चाहिँ अलिक परिवर्तन गरौँ न भनेर हिजो हाम्रो मिटिङबाट छलफल गरेर निर्णय गरेका थियौँ। जसअनुसार चाहिँ जात्राको रुटहरूमा चाहिँ नारायणी कला मन्दिर, बालकुमारी स्कुलको चोक, प्रगति पथ, गणेश चोक, क्षयरोग चोक, पोखरा बस पार्क चोक, दियालो रोड मेन रोड, लीला चोक, हरिहर मन्दिर चोक मेन रोड, पुतली बजार चोक मेन रोड, पुल चोक, सही चोक, मिलन रोड, बालकुमारी चोक, नारायणी कला मन्दिर।
कार्यक्रम चाहिँ हाम्रो होपाचो हो चाहिँ 79 भाद्र 3 गते शुक्रबार बिहान 8 बजे निकाल्दैछौँ। त्यस्तै रोपाइँ जात्रा चाहिँ भाद्र 3 गते शुक्रबार दिउँसो 3 बजे नारायणी कला मन्दिर नारायणघाटकै प्रेक्षालयबाट हामी निकाल्दैछौँ। हस्, धन्यवाद।
धन्यवाद रविजी उपाध्यक्षज्यू। अब यसपछि तपाईँहरूसँग केही रोपाइँ जात्रा सम्बन्धी यसका सामाजिक, आर्थिक, धार्मिक पक्षहरूको बारेमा र कला मन्दिरको भूमिका र स्थानीय सङ्घ संस्थाहरूको पनि यो जात्रा सफल बनाउनको लागि निकै महत्त्वपूर्ण भूमिका रहन्छ। केही जिज्ञासाहरू, प्रश्नहरू छ भने कृपया राखिदिनु होला। हामीसँग अगाडि प्रभात कुमार जोशीजी हुनुहुन्छ, पूर्व अध्यक्षज्यू, शेखर दाई हुनुहुन्छ पूर्व अध्यक्षज्यू। केही जानकारीहरू छ भने राखिदिनु होला।
आउँदाखेरि र अहिले चाहिँ पहिला त नेवारी समुदाय अझ भनौँ बन्दीपुरको एउटा ट्रेन्ड, एउटा संस्कृति भन्ने थियो। अहिले चाहिँ अन्य समुदायको चाहिँ सहभागिता कतिको छ? यो कोभिडको कारणले गर्दाखेरि 1-2 वर्ष तपाईँहरूको ह्याम्पर पनि भयो होला र अहिले चाहिँ तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ, कति उतार्ने लक्ष्य छ, यो बारेमा थोरै फस्टाइदिनुहुन्थ्यो कि भनेर।
प्रश्न मसँग नै सम्बन्धित भयो, किनभने 54 सालमा म आफै संस्थाको अध्यक्ष थिएँ र त्यो बेलामा रोपाइँ जात्रा पनि निकालेको हो। र साँच्चै भन्नुपर्दाखेरि जुन उत्साह उमङ्ग अहिले छ नि, योभन्दा त्यो बेलामा धेरै उत्साह र उमङ्ग हुन्थ्यो। सर्वसाधारण व्यक्तिहरूको सहभागिता बढी हुन्थ्यो र कला मन्दिरको कार्य समितिको मान्छेलाई, अध्यक्षलाई त्यो व्यवस्थापन गर्न समस्या हुन्थ्यो। पैसाको मात्रै समस्या होइन कि त्यो बेलामा त कस्तो कस्तो समस्या आउँथ्यो भनेदेखि अब मेरो टोलबाट लाने कि नलाने, मेरो टोलबाट लाने भए म यति सहयोग गर्छु, मेरो टोलबाट नलाने भए किन आउने हामी भन्ने भावनाको कुराहरू पनि हुन्थ्यो। अनि सबैलाई चित्त बुझाउन हामी टोल टोलमै जान्थ्यौँ। त्यसरी जाँदाखेरि राति 1 बजे 2 बजीसम्म जात्रा जानु पर्थ्यो। र त्यो बेलामा अब मैले सम्झेसम्म है, त्यो बेलामा हामी के भन्छौँ त्यो सियामपियाको भिनाजु के भोले कान्छा दाइ, अनि हाम्रो अहिले पनि हुनुहुन्छ गणेश विपना, गणेश दाई र काठमाडौँको समुदायबाट के साथीहरू यसरी जुर्मेला लाग्नुहुन्थ्यो कि हामीलाई चैनसँग बस्न दिनुहुन्थेन। ल यसो गर्नु पऱ्यो भान्जा, उसो गर्नु पऱ्यो बाबु भनेर हामीलाई प्रत्येक कुरोमा जागरुक बनाइरहनुहुन्थ्यो। तर अहिले चाहिँ उल्टो के भएको छ भनेदेखि त्यहाँबाट जस्तो दुःख सुख गरेर 2-4 वर्ष गरेपछि शिथिलता आयो, केही वर्ष रोपाइँ जात्रा भएन, नभएपछि कला मन्दिर लाग्यो। लाग्दाखेरि चाहिँ अब कस्तो भयो भने करले कला मन्दिरले जात्रा निकाल्नु परे जस्तो भएको छ। त्यसको उद्देश्यमा समिति पनि स्वस्फूर्त रूपले सबैले गर्नु पर्यो, सहयोग कहाँ हो कहाँ हो। अहिले मेरो अनुभूति चाहिँ के छ भनेदेखि कला मन्दिरले व्यक्ति व्यक्तिलाई, सङ्घ सङ्घलाई, संस्था संस्थालाई गुहारेर 2-4 पैसा जम्मा गरेर अनि तपाईँहरू पत्रकारहरूलाई पनि यसो प्रचार प्रसार गरिदिनु होला है भनेर निम्ति आएर यस्तो कार्यक्रम गर्नु परेको छ। जबकि स्वस्फूर्त रूपले यी कार्यक्रमहरू भएको भएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यसैले अब जुन 2-3 वर्षदेखि जुन रूपरङ्ग लिइरहेको छ अहिले रोपाइँले जात्राले, त्यसले चाहिँ गति लिएको छ र यो गतिले अगाडि बढ्यो भनेदेखि यो नेवार समुदायको मात्र नभइकन यसलाई सबै जात जातिको एउटा सामूहिक जात्राको रूपमा विकसित गरेर लानुपर्छ भन्ने हाम्रो कला मन्दिरको सोचाइ हो। बच्चादेखि आफ्नो केटाकेटी, नाति नातिना, छोराछोरी स्याहार्छन्, पटार्छन्, फोटो खिच्छन् र उसलाई ठुलो हुँदाखेरि त यस्तो हामीले ठानेर त्यसैले यसलाई नेवारको मात्र नभएको मनाउन पर्छ भन्ने चाहिँ हाम्रो नारायणी कला मन्दिरको धारणा हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
धन्यवाद दाइ। सङ्ख्याको हिसाबले पनि हामीले 300देखि 350 सहभागिता रहने अपेक्षा गरेका छौँ र हरेक वर्ष त्यति रहन्छ नै। र सिँगारिएर आउनेहरूमा नेवार जातिभन्दा अरू जनजातिका साथीहरू बढी सिँगारिएर आएको हामीले पाएका छौँ हामीले रजिस्टर हेर्दाखेरि। त्यस कारणले यो सामूहिक रूपमा सबै जनजाति, वर्ग, क्षेत्र, लिङ्गको जात्राको रूपमा अगाडि आइसकेको छ।
जात्रामा सिँगारिएर आउने जो वेशभूषाहरू जुनमा चाहिँ लाएर आउँछन् नि, त्यसमा के विषय आफूले प्रस्तुत गर्न लाग्यो, कोही कृष्ण बनेर आएको छ भने कृष्णको हुनुपर्ने वेशभूषाहरू त्यो सम्पूर्ण भएको छ कि छैन, कोही राधा भएर आएको छ भने त्यस किसिमको चाहिँ राधा बन्ने जुन हाम्रो सांस्कृतिक परम्परा छ त्यो परम्परागत रूपमा उसको वेशभूषाहरू पूर्ण छ कि छैन, एउटा त्यो भयो भने उसको हामी त्यो खास गरी हामीले रोपाइँ जात्रा धान रोपाइँको गर्छौँ कि यो थोरै अहिले हराएको जस्तो भएको छ। पहिला धान रोप्ने भने यसरी नै पूर्ण तल निहुरेर रोप्ने गरिन्थ्यो, आजकल यस्तो यस्तो गरेर हिँड्छ। त्यो चिजलाई पनि हामी ध्यान दिन्छौँ कि उसले रियलमा चाहिँ धान रोपाइँ जात्राको धान रोपाइँ गरेको छ कि छैन। केही क्राइटेरियाहरू छन्, उसले पूर्ण संस्कृतिको पालना गरे नगरेको, उसले जुन रीतिरिवाज अनुसारको गरेको नगरेको, त्यो पूर्णतालाई लिएर हामी बढी मूल्याङ्कन गर्छौँ।
बाउसे रोपार नै हेरिन्छ।
हजुर, त्यो सबै चिजै हुन्छ।
कम्पिटिसन त समूहगत हुने हो कि पर्सनल हुने हो?
वर्षकोमा 5देखि 12, 12 माथि एजको
भन्नाले वेशभूषातिर एउटा, रोपारतिर एउटा, अनि त्यसपछि बाउसेतिर एउटा हो कि समग्रमा हो?
एज वाइज हुन्छ।
बच्चाहरू हुन्छ।
12सम्म एउटा, 12भन्दा माथि।
कति विधामा हुन्छ भन्ने?
उमेर क्याटेगोरी तिनवटा।
उमेरगत, यो चाहिँ उमेरगत हुन्छ। हामीले 12 वर्षभन्दा तलको र 12भन्दा माथिको हिसाबले दुईवटा क्याटेगोरी छुट्याएर प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार प्रदान गर्छौँ। मात्रै छुट्टिने हो, त्यो भित्र अब जसरी सिँगारिरहेको हुन्छ अथवा सबै किसिमले
भन्नाले त अघि।
को बोल्नुहुन्छ। अब यो अब हाम्रो रोपाइँ जात्राको सन्दर्भमा र हामी हरेक वर्ष मागेरै गरिराखेका छौँ। यो बिचमा जात्रा
सबभन्दा पहिला त आर्थिककै कुरा आउने रहेछ। अघि अध्यक्षज्यूको प्रेस नोटमा पनि आइसक्यो, आफै कला मन्दिर सक्षम नभएको हुँदाखेरि हामीले विभिन्न आदरणीय जनसमुदायका विशिष्ट व्यक्तिहरू, सङ्घ संस्थाहरूलाई हामीले समेटेर केही सहयोग उहाँहरूसँग लिएर उहाँहरूको ब्यानरमा नाम राखेर केही पैसा सङ्कलन गरेर बजेट ठुलो, अघि नै पूर्व अध्यक्षज्यूले पनि भनिसक्नुभयो, 350देखि 400 जनाको सहभागिता हुने, 3 पटकसम्म खुवाउनु पर्ने, बिहान हो पाँच हो गर्दाखेरि 8 बजे निकाल्दाखेरि एक लट पार निकाल्नुपर्ने, 3 बजे दोस्रो लट फेरि निकाल्दै गर्दाखेरि यत्रो बजार रुट घुम्दै गर्दाखेरि त्यसमा पनि भोक लाग्ने हुँदा बच्चादेखि त्यहाँ सहभागी सम्पूर्णलाई खुवाउनु पर्ने, बेलुका सकिएर आइसकेपछि फेरि अब त्यो अन्तिममा पनि खुवाउनु पर्ने, यी सब विविध कारणहरूले गर्दाखेरि चाहिँ अलिकति खर्चको चाहिँ एमाउन्ट चाहिँ बढी आउने हुँदाखेरि चाहिँ हामीले यसमा चाहिँ पहिल्यैदेखि Lions, Rotary, Rotaract, Leo, Jaycees, Rhino Club अनि विशेष त अब त्यहाँ अरू सङ्घ संस्थाहरू जो समेट्न चाहन्छ, जो ब्यानरमा आफ्नो नाम राख्न चाहन्छ, उहाँहरूलाई हामीले समेटेर चाहिँ हाम्रो सम्पूर्ण यी आदरणीय यो जनसमुदायका सङ्घ संस्था र जनप्रतिनिधि यो साथीभाइहरूलाई नै समेटेर चाहिँ अनि यो कार्यक्रम चाहिँ हामी सफलतापूर्वक सम्पन्न गर्दै आइरहेको म जानकारी गराउन चाहन्छु।
भनेर हर्षोल्लासपूर्वक यो अभिनय गरेर
मैजारो गरेर
जुन मैजारो भनौँ न सकिसकेपछि वास्तविक रोपाइँ सकिसकेपछि खुसियालीमा निकालिने जात्रा हो यो। त्यो कारणले त्यो रोपाइँ अगाडिको होइन यो चाहिँ।
छन् के अरे त्यसरी अलिकति सत्ताप्रतिको व्यङ्ग्य पनि झल्काउन खोज्छ। यो बिहान सुन्नुहोस् न, बिहान एउटा आह्वान गरिन्छ, पर्सि बिहान तपाईँहरूले मिल्यो भने 8 बजे आइदिनु होला खेतमा, कोही रोपाइँ हुन्छ त? त यो जात्राको सुरुवातै त्यो भनाइबाट सुरु हुन्छ। त्यसैले यो जात्राले रमाइलो मात्रै गरेन कि हाम्रो कुव्यवस्थाको विषयमा पनि केही झल्को दिन्छ क्या, मान्छेलाई सचेत गर्न अलिकति प्रेरित गर्छ जस्तो लाग्छ मलाई।